न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेका विदेशी जहाज हेरेर र एयरपोर्टमा मानिसको टाउको गनेर तपाईँ हामीले विदेशी नेपालीको सङ्ख्या अनुमान लगाइरहेका छौँ। के साँच्चै यो देशमा कसैलाई बस्नु छैन? प्रत्येक दिन विमानस्थलबाट बाहिरिनेको सङ्ख्या विदेशी नैको मात्रै हो कि देश छोड्न चाहने नेपालीको पनि हो? यही विद्यमान अवस्था कायम रहे अबको 10 वर्षमा नेपाल लगभग खाली हुनेछ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023 अर्थात् एक वर्षको अवधिमा 16,03,836 जना नेपालीले देश छोडेका छन्। यो अवधिमा 12,63,469 जना भित्रिएका छन्। बाहिरिने र भित्रिनेको सङ्ख्या अनुपात घटाउँदा 3,40,369 हुन आउँछ। यो सङ्ख्या लगभग देश नफर्किने जमातको हो। 3,40,000 मध्ये 1,08,542 जना विद्यार्थीहरू विद्यार्थी भिसामा पढ्न गएका छन्। त्यस्तै अस्थायी बसोबासको अनुमति लिएर 92,349 जना विदेशीएका छन्। 70,915 जना त स्थायी रूपमै अथवा त्यहाँ पुगेर उनीहरू पर्मानेन्टली बस्नका लागि पिआर पाएर देश नफर्किने गरी उतैको बसोबास लिएर गएका छन्। मतलब उनीहरू देश नफर्किने गरी नेपाली नागरिकता च्यातेर बाहिरिएका हुन्। यो डरलाग्दो तथ्याङ्क हो दर्शकवृन्द। एक वर्षको अवधिमा डिपेन्डेन्ट भिसा अर्थात् विवाह गरेर जानेको सङ्ख्या मात्रै 20,613 छ। तथ्याङ्क अनुसार सामान्यतया एक आर्थिक वर्षमा 2,92,420 जनाले देश छोडिरहेका छन्। यो सङ्ख्या क्रमिक रूपमा बढ्दो छ। विदेशी नैको लहटमा युवा पङ्क्ति मात्रै छैनन् दर्शकवृन्द। तेल घस्न होस् कि हेरालो बस्न होस्, छोराछोरी र नाति नातिनाको बहानामा बाउआमा पनि सकभर विदेश पलायन भइरहेका छन्। छोराछोरी विदेश जाने र नाति नातिना स्याहार्न नेपालबाट बुबा आमा पनि त्यहाँ पुग्ने बोलाउने अहिले एक खालको ट्रेन्ड नै चलिरहेको छ। आफन्ती भेटघाटको बहानामा नाति नातिनाको दिशा पिसाब स्याहार सुसार गर्न र चाकर गर्न तेल भिसा र टोपी भिसा भन्दै बाहिरिनेको सङ्ख्या 1,67,000 छ। यसरी गएकाहरू 2-4 वर्ष उतै बसेर फर्किने गरेका छन्। मूलत अहिलेसम्मको अभ्यास हेर्दा टेम्पोररी भिसा, स्टुडेन्ट भिसा र डिपेन्डेन्ट भिसामा गएकाहरू नेपाल फर्किँदैनन्। विद्यार्थीहरू पढाइ सकिएपछि पनि उतै सेटल भएर बस्छन्। अहिले हामीले देखाएको यो तथ्याङ्क नेपालबाट बाहिरिनेको सङ्ख्या मात्रै हो। भारत हुँदै तेस्रो मुलुकबाट विदेशी नेपालीको तथ्याङ्क स्वयं सरकारसँग पनि छैन। कति अमेरिका लगायतका देशमा इलिगल रूपमा देश नफर्किने गरी पुगिरहेका छन्। 2023मा श्रमिक अर्थात् कामदारको रूपमा 8,08,415 जनाले देश छोडेका छन्। यो खाडी मुलुकसहित विभिन्न देशमा जाने नेपालीको सङ्ख्या हो, जो कमाई काज गरी फर्किने मध्येमा पर्छन्। वैदेशिक रोजगारीका लागि विदेशी सङ्ख्या लाखौँमा हुँदा एक वर्षमा 70,000ले पुरापुर देश छोडेर विदेश जानु सामान्य तथ्याङ्क होइन, सामान्य कुरा होइन। यो घटनाले पनि पाएसम्म र भ्याएसम्म सायद कसैले पनि नेपालमा बस्न चाहँदैन भन्ने देखाउँछ। यही अवस्था कायम रहे अब यो देशमा उथल पुथल गर्ने नेता र तिनका आसेपासे र भ्रष्ट मात्रै अड्डिन्छन्। किनभने नेताका छोराछोरी त यसअघि नै विदेश पुगेर सेटल भइसकेका छन्। अध्यागमन विभागको तथ्याङ्क हेर्दा देश छोड्नेको सङ्ख्याले भयावह स्थितिको चित्र बोल्दैछ। युवाले देशमा भविष्य नदेख्नु र बाबुआमाले पनि छोराछोरीलाई विदेश पठाउन मरिहत्य गर्नुले देशमा अडिने जनशक्ति या त दक्ष जनशक्ति दैनिक रूपमा पलायन भइरहेको नकार्न मिल्दैन। देशमै भएकाहरू पनि कोही यही देशमा केही गरौँ भन्ने दृढ इच्छा राखेर बसिरहेका छन्। कति विदेश जाने प्रयास गरे पनि असफल भएका छन्। नेपालीको पौरखले मलेसिया, कतार, दुबई जस्ता देशभन्दा सरकारले ठोस कदम चालेर आफ्नै पौरखी युवालाई प्रयोग गरी देश बनाउन नसक्नु एउटा दुर्भाग्य जस्तै बन्दैछ। तर यही बेला एउटा आश पलाएको छ दर्शकवृन्द। काठमाडौँ महानगरले एउटा प्रशंसनीय प्रयास गरेको छ। जुन काम सरकारले गर्नुपर्ने हो, प्रधानमन्त्रीले गर्नुपर्ने हो, जुन काम गृहमन्त्रीले गर्नुपर्ने हो, प्रदेश सरकारले गर्नुपर्ने हो, तर काठमाडौँ महानगर र यसका मेयर बालेन शाह एक्लैले गर्न खोजिरहेका छन्। त्यो के काम हो? रिपोर्ट हेरौँ, त्यसपछि बाँकी प्रसङ्ग र तपाईँका टेलिफोन र विचारहरू लिएर आउनेछौँ। हेरौँ।
दिउँसो हामी टुँडिखेल पुग्दा कोही फारम भर्न व्यस्त थिए। अनलाइनमा फारम भरेकाहरू आफ्नो नामको कार्ड लिन र तालिमबारे बुझ्न भ्याइ नभ्याइ देखिन्थ्यो। कतिपय भने तालिम हलमा बसेर तालिम कक्षाबारे जानकारी लिइरहेका थिए। तालिमको पहिलो दिन सबै कक्षामा ओरिएन्टेसन चलिरहेको थियो। विभिन्न 12वटा क्षेत्रमा झण्डै 40 पेसागत तालिम उपलब्ध छ। हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, अटोमोबाइल्स, निर्माण क्षेत्र, सूचना प्रविधि, मेकानिकलमा वेल्डिङ र refrigerator and AC technician, art and sculpture, garments, beautician, designing, पुरोहित विषय समेत समेटिएको छ। सहभागीहरूले आफ्नो इच्छा अनुसार जुनसुकै तालिम लिन पाउँछन्। महानगरले आयोजना गरेको निशुल्क तालिममा विद्यार्थी, गृहिणीदेखि वर्षौं विदेश बसेर स्वदेश फर्किएका व्यक्तिहरू समेत सहभागी छन्। झण्डै एक दशक युरोप बसेर फर्किएका चावाहिल गौरीघाटका 52 वर्षीय विष्णुप्रसाद तिमल्सिना महानगरको निशुल्क तालिम लिन पुगेका छन्। विदेश बसेर आएकाले अब विदेश जाने उनको सोच छैन। त्यसैले डिजिटल मार्केटिङ र विद्युतीय गाडीको तालिम लिएर महानगरले रोजगारी दिए पनि नदिए पनि सिप सिकेर आफै केही गर्ने सोच सहित तालिममा सहभागी भएको उनले सुनाए।
म नि बेरोजगार हो। पहिला चाहिँ विदेश बसेर आएको 6-7 वर्ष, अहिले चाहिँ बेरोजगारै हो। अनि यसो सिकौँ, अनि सिकेर यहीँ नेपालमा केही गरौँ भनेर मेरो चाहिँ बाहिर जाने उद्देश्य होइन, किनभने पहिला बसिकन आएको हुनाले नयाँ फिल्ड पनि भएको हुनाले। अनि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर जुन बालेन्द्र शाहले यो एकदमै नयाँ यो युवा पुस्तालाई ल्याउनु भएको एकदम राम्रो लाग्यो होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
स्नातक तहमा अध्ययनरत काँडाघारीका सन्दीप पाण्डे ज्योतिष विद्या सिक्न तालिममा सहभागी छन्। आफ्नो बाउबाजेले गर्दै आएको काममा अलिअलि ज्ञान सिप भएको र आफ्नो संस्कार परम्परालाई पनि निरन्तरता दिन चाहेकाले तालिम लिन आएको उनी बताउँछन्।
हजुरले भने जस्तै यहाँ मैले पनि यसो हेर्दाखेरि मोबाइल रिपेयरिङ अनि कम्प्युटरहरू मात्रै धेरै देखेँ होइन। हाम्रो यो क्षेत्रमा चाहिँ अझ कम देखेँ। यहीँ ट्रेनिङ लिन आएको पनि होइन, हामी यहाँ कमै मात्र छौँ होइन। अब मेरो चाहिँ बाबाहरूले नि यो काम गरिरहेको भएर मलाई इन्ट्रेस्ट लाग्यो होला होइन। अब त्यो माथि हाम्रो पुराना संस्कार संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्छे हो म होइन। त्यसको लागि पनि यो सिक्न आएको। हल्का नलेज पनि पहिला पनि थियो अलिकति, अनि बाबाहरूले नै गर्नुभएको भएर अलि इन्ट्रेस्ट लाग्यो।
डोटीका कृति भण्डारी अध्ययनका लागि काठमाडौँ बस्दै आएकी छन्। विदेश जाने सोचसहित जापानिज भाषा समेत सिक्दैछिन्। महानगरले आयोजना गरेको तालिममा हेयर कट तथा स्टाइलिङको तालिम लिन उनी सहभागी भएकी हुन्। विदेश नै गए पनि सिपले सहयोग गर्ने भएकाले महानगरको तालिम उपयोगी हुने उनको विश्वास छ।
धेरै खुसी लाग्यो। बेरोजगारी थिएँ, अब रोजगार पाउने भएपछि ट्रेनिङ लिए पनि आइडिया त हुन्छ, रोजगारै पाउनुपर्छ भन्ने पनि छैन नि, आइडिया हुन्छ, त्यहीमा खुसी छ। आउट कन्ट्री पनि काम लाग्छ, यहाँ भए पनि भयो।
तालिमबाट 2081 जनालाई निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगार, स्वरोजगार र अन the job training उपलब्ध गराउने लक्ष्यसहित महिना दिनसम्म सञ्चालन हुने तालिमको अन्तिम दिन महानगरले रोजगार मेला समेत गर्नेछ। महानगरसँग समन्वय गरेर तालिम प्रदान गरिरहेको तालिम प्रदायक कम्पनीहरूले तालिमपछि आफ्ना विद्यार्थीहरूलाई आफैले रोजगारदातासँग जोडिदिने बताएका छन्। रोजगारीका लागि सहजीकरण गर्ने र बेरोजगार व्यक्तिलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने तालिम प्रदायकहरूको दावी छ।
अब महानगरले मात्रै गरेर हुँदैन र हामीले मात्रै तालिम प्रदायकले मात्रै गरेर पनि हुँदैन। तपाईँ सहभागीहरू पनि त्यत्तिकै तपाईँहरू लगनशील भएर, तपाईँ एकदम प्यासन भएर चाहिँ तपाईँहरूले स्किल लिनुहोस्। स्किल लिइसकेपछि हामी तपाईँहरूलाई रोजगारदातासँग चाहिँ कनेक्ट गराउँछौँ, अनि त्यस पछाडि तपाईँ रोजगारी बन्न सक्नुहुन्छ भनेर चाहिँ आज काउन्सिलिङ भइरहेछ।
उच्च शिक्षा हासिल गरे पनि हातमा सिप नहुँदा कैयौं मानिस रोजगारीका लागि भौतारिन बाध्य छन्। देशमा रोजगारीको अवसर नहुँदा अधिकांशले वैदेशिक रोजगारीलाई विकल्प बनाउँदै आएका छन्। सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने र सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउने महानगरको लक्ष्य कति परिणाममुखी बन्न सक्छ त्यो भने प्रतीक्षाकै विषय हो। यद्यपि विगतका अभ्यासलाई सुधार गर्दै यसपटकको कार्यक्रमलाई प्रभावकारी बनाउने काठमाडौँ महानगरले जनाएको छ। तालिम लिएका व्यक्ति रोजगार वा स्वरोजगार बन्ने वातावरण निर्माणका लागि महानगरको पहल कदमी तारिफ योग्य छ। सिप सिकेकालाई आफ्नो व्यवसाय सञ्चालनका लागि पनि महानगरले सहयोगी भूमिका खेलिदिने हो भने यो कार्यक्रमको सार्थकता अझ बढ्ने थियो कि? योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
बेरोजगार भएर रन्थनिएका युवाहरूलाई सिपमूलक तालिम दिने, त्यो पनि निशुल्क। काठमाडौँ महानगरको यो प्रयासमाथि अहिले चौतर्फी प्रशंसा भइरहेको छ। वर्षौंदेखि सरकार र नेताहरूले देशमै रोजगारी दिन्छौँ मात्रै भनिरहे, तर कहिल्यै दिएनन्। उल्टै यो देशमा बेरोजगारीको सङ्ख्या बढ्यो। रोजगारी नपाएर विदेश पलायन हुनेहरूको छटपट्टि बिछट्टै छ। तर काठमाडौँ महानगरले अहिले दिन्छु मात्रै भनेको छैन कि उनीहरूलाई सिप सिकाएर अझ त्यही स्थलबाट रोजगारदातासम्म पुर्याउने एउटा प्रयास समेत गरेको छ। अहिले 2000 बढीलाई सिपमूलक तालिम दिँदैछ, जसले तालिम सकिए लगत्तै रोजगारी पाउनेछन्। किनकि जसले हातमा सिप भएका कामदारहरू पाएको छैन त्यो पनि महानगरले खोजिदिने एउटा प्रयास गरेको छ। जसले दक्ष जनशक्ति पाएका छैनन् उनीहरूले समेत यही मेलाको अन्तिम दिन आएर चाहेकै कामदारहरू लिन पाउनेछन्। रोजगार र आयवृद्धि काठमाडौँको समृद्धि भन्ने महानगरको गौरवको एउटा आयोजना छ। त्यही आयोजना अन्तर्गत आजदेखि यो काम सुरु भएको छ। यो योजना अन्तर्गत 3 वर्षमा 15,000लाई तालिम र 5,000लाई रोजगारी प्रदान गर्ने काठमाडौँ महानगरको लक्ष्य छ। अर्थात् रोजगारदाता र त्यो दक्ष जनशक्ति या त कामदार बीचको पुल बन्ने काम काठमाडौँ महानगरले बन्न खोजिरहेको छ। यो पनि हेरौँ।
हामीले दिएको तालिम र रोजगारी जोड्न सकेका छौँ कि छैनौँ? हामीले दिएको तालिम र उत्पादनसँग जोड्न सकेका छौँ कि छैनौँ? यो प्रश्न हामी सबैमा ठुलो प्रश्नको रूपमा आयो र त्यो कारणले गर्दा पनि हामीले यो सिप मेला गरेका हौँ, जसको कारणले गर्दाखेरि दिने अथवा भनौँ सप्लाई साइड जहाँबाट थुप्रै ह्युमन रिसोर्सहरू जनशक्तिहरू उत्पादन हुन्छन् र अर्को रोजगारदाता डिमान्ड साइड, यो सप्लाई साइड र डिमान्ड साइड बिच भएको मिसम्याच के के तालमेल नमिलेको छ नि। बजारमा हेऱ्यो भने बेरोजगार थुप्रै छन्, फेरि रोजगारदाताहरूले भन्नुहुन्छ हामीले खोजेको जस्तो जनशक्ति बजारमा छँदै छैन भन्नुहुन्छ। यो तालमेल नमिलेको कारणले गर्दा यो मिसम्याचलाई अब म्याचिङ गराउनको लागि काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको हो।
खास गरी यो मेलामा, सिप मेलामा plumbing, mechanics, technician, beautician, designing, ज्योतिष विद्यासम्मको तालिम सञ्चालन हुँदैछ। विभिन्न 12वटा क्षेत्रमा झन्डै 40 पेसागत तालिम उपलब्ध गराउँदै उनीहरूलाई रोजगारदाता र जनशक्तिबीच पुलको काम गर्ने महानगरको एउटा तयारी छ। 2081 जनालाई निःशुल्क सिपमूलक तालिम दिने र उनीहरूलाई यो वर्षभित्र रोजगार प्रदान गरिसक्ने सम्मको तयारी महानगरले गरेको छ भने 3 वर्षमा 5000लाई रोजगार दिइसक्ने खालको तयारी उसले गरेको छ। यो प्रयास सकभर सरकारले, सङ्घीय सरकारले चलाउनु पर्ने, प्रदेश सरकारले पनि यो चलाउन खाल सक्थ्यो। यो खालका सिपमूलक तालिमहरू दिएर युवाहरूलाई रोजगारी दिने, उनीहरू देशमै बस्छन् भने देशमै उनीहरूले केही गर्छन्, आफ्नो हातमा सिप भएपछि उनीहरू उत्पादनको क्षेत्रमा जोडिन्छन्, त्यसले देशको आर्थिक अवस्था उकास्छ। यदि देशमा केही गर्न सक्दैनन् भने विदेश जाने युवाहरू समेत सिप सिकेर जान्छन्, यसले पनि उनीहरूलाई नै फाइदा हुनेछ र देशमा अझ रेमिटेन्स भित्रिनेछ। यो खालको एउटा विवेकपूर्ण निर्णय यसअघि सरकारले, प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले या त प्रदेश सरकारहरूले किन गर्न सकेनन् भन्ने विषय निकै यो अचम्मको छ। यस्ता खालका निर्णयहरू प्रत्येक स्थानीय तहले गर्नुपर्छ। प्रत्येक स्थानीय तहमा यो खालका सिपमूलक तालिमहरू सञ्चालन हुनुपर्छ। सिपमूलक तालिम मात्रै सञ्चालन हुने होइन कि उनीहरूलाई रोजगारदातासम्म पुर्याएर समेत यो खालका रोजगारीहरू सिर्जना गर्न सकिन्छ भन्ने खालको शुभ सङ्केत यति बेला काठमाडौँ महानगरले देखाएको छ। तर केही नभएको या त हुन गर्न नखोजिएको भने होइन। यसअघि पनि पटक पटक सङ्घीय सरकारले भन्दै आएको थियो, हामी रोजगार सिर्जना गर्छौँ, हामी रोजगार दिन्छौँ, युवाहरूलाई विदेश पलायनबाट रोक्छौँ। त्यही बाचा यसपटक फेरि श्रम मन्त्री डिपी अर्यालले समेत गरेका छन्। श्रमिक दिवसकै अवसरमा श्रम मन्त्री डिपी अर्यालले यो दशकलाई आन्तरिक रोजगारी सिर्जनाको दशक बनाउने भन्ने खालको एउटा बाचा गरेका छन्। भलै काठमाडौँ महानगरका मेयर बालेन शाहले सुरु नै गरिसके, तर सङ्घीय सरकारले यति बेला चाहिँ सुरु गर्न खोजिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका रवि लामिछाने गृहमन्त्री छन्, उनकै पार्टीका डिपी अर्याल श्रम मन्त्री छन्। उनीहरूले केही न केही भए पनि गर्नुपर्छ भन्ने हिसाबले एउटा सुखद सुरुवात गर्न खोजेका छन्। त्यो के हो त्यो पनि एकपटक हेरिहालौँ।
आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ, यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ।
दर्शकवृन्द, अहिले जुन खालको भयावहको अवस्था देशभित्र छ, बेरोजगारहरूलाई आत्मनिर्भर बनाउने र एउटा युवालाई हातमा सिप दिन सक्ने खालको त्यो खालको तालिमहरू, त्यो खालको अवस्था सिर्जना गर्न सरकार चुकिरहेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरले जुन खालको प्रयास थालेको छ, यसमा पक्कै पनि त्यो प्रशंसा योग्य काम हो र यसलाई साथ दिनुपर्छ। आम रूपमा जुन हिसाबले एउटा बेरोजगारीको समस्या दिन प्रतिदिन बढिरहेको छ, युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन हिसाबले बाहिरिरहेका छन्, प्रत्येक दिन 3000 4000को सङ्ख्यामा अहिले युवाहरू प्लायन भइरहेका छन्। त्यसरी प्लायन हुने युवाहरूको हातमा समेत सिप छैन, तालिम छैन। एउटा दक्ष नबनेर उनीहरू विदेशमा जाँदाखेरि त्यो अनुसारको दुःख समेत पाइरहेका छन्। अहिले विदेशमा पुग्ने हरेक नेपालीले एउटा लेबर काम गर्ने, तल्लो स्तरको एउटा निकै त्यो पसिना बगाउनु पर्ने काम गर्ने र स्वदेश फर्किने खालको जुन अवस्था छ, त्यसलाई चिर्नका लागि या त विदेशमै पुगेर काम गर्नका लागि पनि सिप सिकेर गयो भने त्यसले अझ बढी नेपालीहरूलाई नै फाइदा हुन्छ र त्यसले एक हिसाबले देशको आर्थिक अवस्था रेमिटेन्स भित्र्याउन पनि मद्दत गर्छ भन्नेतर्फ सङ्घीय सरकारले यसअघि नै विवेक पुर्याउनु पर्ने हो। तर अहिले त्यो खालको अवस्था देखिएको छैन। खालि उनीहरूले भाषणबाजीमा सरकारले यो काम गर्छ, त्यो काम गर्छ, यति युवालाई रोजगार दिन्छ, यो वर्षमा हामी यति लाखलाई रोजगारी दिन्छौँ, 5 लाख, 10 लाख, 15 लाख, 20 लाखसम्म रोजगारी दिन्छौँ भनेर बाचा गर्छन्। तर त्यो प्रयास र त्यो तयारी या त सुरुवात गर्दैनन्। जुन खालको सुरुवात अहिले काठमाडौँ महानगरले गरेको छ, यसलाई एउटा सुखद सङ्केतका अर्थमा हेर्न सकिन्छ कि के हो खास तपाईँको विचार के छ? यस्ता खालका रोजगारी सिर्जनाका यो जुन हिसाबले सिपमूलक तालिमहरू चलिरहेका छन्, यस्ता खालका अवसरहरूले रोजगारी सिर्जना साँच्चीकै गर्छ कि यो पनि एउटा देखाउने माध्यम मात्रै हो? तपाईँको विचारमा चाहिँ के लाग्छ भन्ने विषय आज हामी तपाईँसँग बुझ्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
खड्गजी, के भन्नुहुन्छ अब काठमाडौँ महानगरले एक हिसाबले सिपमूलक तालिमहरूको सुरुवात गरेको छ, यसले युवाहरूलाई विदेश पलायनबाट रोक्न सक्ने या त देशमै रोजगारीको अवस्था सिर्जना गर्न सक्ने खालको त्यो आधार देख्नुहुन्छ?
अब यो एउटा सिङ्गो नेपालमा अब एउटा नगरपालिकाले मात्रै गर्दाखेरि अब त्यति अधिराज्यभर गर्ने भएको भए त हुन सक्थ्यो।
हो हो
बालेन्द्र जस्तै प्रत्येक नगरपालिका वडाहरूमा सबैले चासो दिए भए हुन्थ्यो।
हो
राज्य चलाउने व्यक्ति, अब राज्य चलाउने व्यक्ति मन्त्रीहरूका त नारा भाषण त अहिले 35-36 वर्ष भयो सुन्दै आएका छौँ, तर रिमिट्यान्स खान पल्केको छ।
हो
रिमिट्यान्स उतारेर पठाउने, उसका यहाँ घर जग्गा भयो भने करमाथि भ्याट उठाएर सबै चाहिँ घर जग्गाको कर खाने, यसरी नै अनि भ्रष्टाचार गर्ने, तस्कर गर्ने, धनी हुनमा लागेको छ। हेर्नुहोस्, अब हो बालेन्द्र जस्तो व्यक्ति भएदेखि त नेपाल अर्कै हुन्थ्यो, नेपालीहरू विदेश जान पर्दैन थियो।
हो
अब यही नेपालमा एउटा चाहिने परिवर्तनले बहुदल व्यवस्था, गणतन्त्र, लोकतन्त्र भन्छ, त्यसले गर्दाखेरि त्यो भनाइमै लाई चाहिँ गराइमा पनि ल्याइदिएको भए यी मान्छे टिकिरहन्थ्यो।
हो
अब यी मान्छे अब साँच्चीकै जनता सचेत हुनु हो भने यी मान्छे त राख्नै खालको छैन।
हो
जति पनि काङ्ग्रेस, एमाले, माओवादीमा सबै मान्छे नभनौँ, कतिपय राम्रा मान्छे होलान्।
हो
अब यहाँ जुन राष्ट्रको नै अहिले बिछट्ट बर्बाद, कमसेकम 200-250 अहिले तुवालो हेर्नुहोस् गाउँमा विभिन्न वन सग्ला डढेलाले। अब यही यसकै कार्यकर्ता गाउँ गाउँमा छन्, सूचना सचेत गराउनु पर्दैन।
हो
त्यो वनमा खटेको वनपाले भन्ने पशुहरू विभिन्न आर्मी पनि छ, के हेरेर बस्छ? एउटा नेपाली आफ्नो वन सुधार्ने, गलत काम नगर्ने भएर अगाडि बढ्यो भने त देश सायद बच्थ्यो होला, दुःख पाउँदैन थियो होला।
भरे नेपालीहरू पछि आउने सबै नेपाली भएर बाँच्न पाउँथ्यो होला।
हो हो, हस्, धन्यवाद यहाँलाई।
खोइ चेतना ज्ञान खोइ। अब ती आचार।
नमस्कार, उहाँ हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। हामीले जुन हिसाबले अहिले रोजगारी खोजिरहेका छौँ, देशमा एउटा चाहिँ बस्न सक्ने खालको वातावरण खोजिरहेका छौँ, अहिले एउटा कुनै एउटा राम्रो देशले, आकर्षक देशले त्यो भिजा उपलब्ध गराइदिने हो भने सबै नेपालीहरू एक हिसाबले बाहिरिने खालको अवस्था छ। तर यो अवस्थालाई चिर्नका लागि केही नयाँ आशाका कामहरू पनि भइरहेका छन्। केही युवाहरू छ, केही जनशक्तिहरू छ, या त केही यही देशमा केही गरौँ भन्ने हुटहुटी भएका नेताहरू छन्। ती नेताहरूका कारण देश साँच्चीकै बस्न लायक बन्छ भन्ने खालको आश समेत गर्न सकिन्छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट,
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
के भन्नुहुन्छ शङ्करजी आजको विषयमा?
सर अब यो देशैभरि 77 जिल्लाभरि नै एक घर एक रोजगार त हुनुपर्ने हो।
हो
अनि सिप सिकाउने कुरा त उहाँले निःशुल्क गर्नुभयो, त्यो त राम्रो पनि कुरा हो।
हो,
सबै सिप केन्द्र प्राविधिकहरू ल्याएर त्यहाँ चाहिँ गर्नुभयो। अझ यो आइएल्सको लागि, टोफेलको लागि, डिआर ऊ के अरे पिटीको लागि, कोरियन भाषाको लागि, जापानिज भाषाको लागि अलिकति यसलाई नि क्लास लियो भने अझ विदेश जान नि राम्रो हुन्थ्यो। अब त्यो मास्टर डिग्री गरेपछि, पिएचडी गरिसकेपछि आइएल्स लिएर बाहिर जानुभन्दा अलिक नराम्रो हुन्छ, त्यो पहिले नै राम्रो गरिदियो भने।
हो हो, तर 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 अहिले चाहिँ देशभित्रै कसरी सिप सिकाउने युवाहरूलाई होइन, उनीहरूलाई देशभित्रै कसरी चाहिँ बस्न सक्ने खालको वातावरण बनाउने, उनीहरूको हातमा सिप भयो भने त्यो सिपबाट आम्दानी गर्न सक्छन् भन्नेतर्फ ध्यान केन्द्रित गरेको जस्तो देखिन्छ।
सर म त यो कुरामा त समर्थनै गर्छु उहाँ बालेन शाहलाई, तर बन्चरे डाँडामा हेर्नु त त्यत्रो फोहोर छ त, हेर्नु त त्यत्रो लगानी गरेर त्यहाँ कल कारखाना गरेर त त्यहाँ त हजारौँ तपाईँ 5,000 10,000लाई जाहेर हुन्छ। त्यो त कुरा त हामीले योभन्दा अगाडि गरे हो त। यो सिस्टम त गर्नु भयो भने त राम्रै हो, रोजगार पायो भने त हो, तर विदेशी प्लान हुँदैन।
भनेको यतिले मात्रै पुग्दैन, यो यति मात्रै प्रभावकारी हुँदैन भन्ने तपाईँको विचार हो?
यहीँ एक महिना काम गरेर एक महिना खाना पुग्ने तलब दिन सक्नु पर्यो नि।
हो, भनेको यतिले मात्रै पुग्दैन, यतिले मात्रै प्रभावकारी हुँदैन भन्ने तपाईँको विचार।
अनि एक महिना काम गरेर एक महिना हुँदैन सर। श्रम ऐनले अहिले सरकारका उद्योग वाणिज्य तपाईँको व्यवसाय हुन्छ, राजनीतिक दलले खुलेको कल कारखाना हुन्छ, राजनीतिक हुन्छ। अब श्रमजीवी पत्रकारहरूले पाएको छैन त, मिडियाहरूले कतिखेर आवाज उठाउँछ, उनीहरूले श्रम अनुसारको पाएको छैन। अनि सरकारी कर्मचारी, सरकारी कार्यालय पिउनहरूले नै पाएको छैन त अहिले श्रम। अनि तपाईँको रोजगार रोजगार नभएपछि, ठाउँ नभएपछि, कल कारखाना नभएपछि कहाँ लगानी गर्ने त भन्नु त?
हो
त्यसको लागि चाहिएन। अनि अर्को कुरो तपाईँको मजदुर दिवस मनाइयो। मजदुर दिवसमा मजदुरको के हो समस्या त? त्यो त 12-13 वर्षदेखि भन्दै आएको समस्या भयो नि त।
हो हो
135औँ हिजो मे दिवस मनाइयो, कहाँ चाहिँ मजदुरको समस्या भएन? त्यो आफ्नो पार्टीको ट्रेड युनियनको दलले चाहिँ भृकुटी मण्डपमा कार्यक्रम गर्नुभन्दा कहाँ कहाँ चाहिँ कुन कुन कम्पनीले चाहिँ रोजगारले चाहिँ श्रम ऐन अनुसार चाहिँ कार्यान्वयन गरेको छैन त?
हो
त्यो हेर्न जाने हो नि त। कहाँ तलब दिएको छैन त्यो हो नि त। एक दिन मनाउने अनि सकिएर हुन्छ सर। अनि एक दिन ट्रेनिङ तालिम दिने, लिने त लिएला, अनि सबै डामाडोल स्थिति हो भने अब सबैले चुनावी नारामा विधानमै लेखेको छ त हामी रोजगार दिन्छौँ भनेको उहाँहरूले रोजगार दिनु हुँदैन।
हो
उहाँहरूले त भोलि रोजगार दियो भने त पार्टीको झन्डा बोक्ने अनि फेसबुकमा चाहिँ गुड लक गुड लक भन्ने चाहिँ मान्छेहरू कहाँबाट पाउनुहुन्छ?
हो
अनि भोलि आन्दोलन गर्ने मान्छे हुँदैन। उहाँहरूले त व्यथिति गराउने हो त।
हो, हस्,
आजसम्म के हेरेर बस्नुभयो त? तर
धन्यवाद। दर्शकबिन, अहिले जुन हिसाबले रोजगारीका अवस्थाहरू सिर्जना गर्नका लागि प्रत्येक दलहरूले घोषणापत्र जारी गर्छन्, प्रत्येक चुनावमा उनीहरूको घोषणा हुन्छ कि हामी 15 लाखलाई 20 लाखलाई रोजगारी दिन्छौँ एक वर्षभित्र या त 5 वर्षभित्र, उनीहरूका त्यो छुट्टा छुट्टै घोषणाहरू हुन्छन्। ती घोषणाहरू चुनाव सकिन्छ, चुनाव सकिएर अर्को चुनाव आइपुग्छ, तर पनि घोषणाहरू पुरा हुँदैनन्। अहिले यो खालको अवस्था छ। सरकारमा भएको जसले पनि रोजगारी सिर्जना हुन्छ, युवाहरूले रोजगारी पाउँछन्, विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन्छ भनेर भाषणबाजी गरेको तपाईँ हामीले सुनिरहेकै विषय हो। तर त्यसलाई ठोस पहलमा लैजाने या त कार्यान्वयन गर्ने तहमा लैजाने र युवाहरूलाई कसै गरी रोक्न सक्ने खालको या त उनीहरूलाई दक्ष बनाउन सक्ने खालको अवस्था सुधारको प्रयास या त त्यो सङ्केत देखिँदैन। अहिले जुन हिसाबले काठमाडौँ महानगरले गरेको छ त्यो थोरै भए पनि एक हिसाबले त्यो सुखद छ। त्यस्ता खालका प्रयासहरू त प्रत्येक स्थानीय तहले गर्नुपर्छ। प्रत्येक गाउँ गाउँमा, प्रत्येक गाउँपालिकामा, नगरपालिकामा सुरु भएको खण्डमा भोलि त्यसले एउटा सुखद प्रतिफल पक्कै दिन्छ। किनकि हातमा सिप भएको व्यक्ति बेरोजगार भएर बस्दैन, उसले कुनै न कुनै माध्यमबाट आफ्नो एउटा आय स्रोतको माध्यम खोज्छ र केही कमाउन थाल्यो भने पक्कै त्यो रोजगारीका लागि या त उसको परिवारका लागि, उसको समाजका लागि र समग्र देशका लागि पनि एउटा युवा आत्मनिर्भर बन्नु भनेको या त एउटा युवाले आम्दानी गर्न थाल्नु भनेको त्यो देशकै आम्दानी हो भनेर समेत बुझ्नका लागि म आग्रह गर्न चाहन्छु। आम दर्शकसँग आज हामीले बुझिरहेका छौँ काठमाडौँ महानगरले सुरुवात गरेको यो प्रयास कस्तो छ। यो प्रयास खास सङ्घीय सरकारले गर्नुपर्थ्यो, प्रदेश सरकारहरूले गर्नुपर्थ्यो। अहिले एक हिसाबले प्रदेश सरकार भनेको त एउटा मन्त्री बन्नका लागि, भागबन्डा मिलाउनका लागि, राजनैतिक दलका नेताहरूको कार्यकर्ताहरूको व्यवस्थापन गर्नका लागि खोलिएको अखडा जस्तै मात्रै बनेको छ। यसैले पनि प्रदेशमाथि निरन्तर त्यो औचित्य, उसको औचित्यमाथि प्रश्न उठिरहेको छ। यस्तो बेला कम्तीमा पनि यस्ता आम्दानीका स्रोतहरू खोज्नेतर्फ या त रोजगारी सिर्जना गर्नेतर्फ प्रदेशहरू केन्द्रित बनेको खण्डमा भोलि त्यसले सकारात्मक प्रतिफल दिन्थ्यो र अहिले प्रदेशमाथि जुन खालका प्रश्नहरू मान्छेहरूले उठाइरहेका छन् ती प्रश्नहरू पनि कम हुँदै जान्थे र एक हिसाबले औचित्य समेत त्यहाँनिर पुरा हुन्थ्यो। तर त्यतातर्फ प्रदेश सरकारहरूको समेत ध्यान छैन र सङ्घीय सरकार त देशको मूल नेतृत्व हाँकिरहेको सङ्घीय सरकार, त्यसले त प्रत्येक वर्ष घोषणा गर्छ, कतिलाई रोजगारी दिन्छ, त्यो कुनै खालको आँकडा छैन। भलै राजनैतिक दलका नेताहरू या त तिनका कार्यकर्ताहरू जो सरकारमा छ उनका आसेपासेहरूले कतै न कतै सेटल भएर जागिरी खाने या त कमाई खाने एउटा भाँडो समाएका छन्, बनाइरहेका छन्, त्यो खालको विकल्प उनीहरूले भेटाइरहेका छन्। आम जनताको एउटा सर्वसाधारण व्यक्ति या त आम जनताको छोरो जसले पढाइ पनि गरेको छ, उसको हातमा सिप पनि छ, तर त्यस्तो व्यक्तिले रोजगार पाउनका लागि निकै पापड बेल्नुपर्ने खालको अवस्था छ। जबसम्म देशमा आम्दानी हुँदैन, देशमा युवाहरूले रोजगारी पाउँदैनन्, जबसम्म उनीहरूले आय स्रोतलाई चाहिँ बलियो बनाउन सक्दैनन्, तबसम्म देशको मुहार पक्कै पनि फेरिनेवाला छैन। यो खालको अवस्था यति बेला तपाईँ हामीले देखिरहेका छौँ। अब अहिले जुन हिसाबले चाहिँ पलायन हुने युवाहरूको सङ्ख्या छ, यो सङ्ख्यालाई हेरेर पनि एक हिसाबले निकै ठुलो प्रश्न उठिरहेको छ, के साँच्चीकै देश खाली हुन थालेको हो त भन्ने प्रश्न उठिरहेको छ। किनकि देशभित्र युवाहरूले रोजगारीका अवसरहरू देखिरहेका छैनन्, लगानी गर्ने वातावरण देखिरहेका छैनन्। अझ भन्ने हो भने कुनै युवाले 10 लाख रुपैयाँ लगानी गरेर यो देशमा केही गर्न चाहन्छ भने उसले त्यो सुरक्षित बाटो देख्दैन। या भन्ने हो भने सुरक्षित हुनका लागि मैले 10 लाख रुपियाँ खनाएर एउटा कुनै क्षेत्रमा लगानी गर्दैछु भने म भोलि त्यो सुरक्षित छु कि छैन भन्नेतर्फ पनि एउटा अन्यलको अवस्था छ। किनकि लगानी सुरक्षित हुने खालको वातावरण छैन। आजभन्दा 20 वर्ष अगाडि को भारतलाई हेर्ने हो भने त्यहाँ पनि यही रफ्तारमा, यही सङ्ख्यामा अहिले जसरी नेपालबाट पलायन भइरहेको छ त्यही पलायनको सङ्ख्या त्यहाँ पनि थियो। त्यहाँ एउटा पक्ष थियो जसले देशभित्रै केही गर्नुपर्छ भन्ने पक्ष थियो, जसले चाहिँ राजनीतिमा आबद्ध भएर होस् या त कुनै कम्पनी खोलेर होस् या त कुनै सङ्घ सङ्गठनको नेतृत्व गरेर होस्, कुनै न कुनै एउटा तहको नेतृत्वमा पुगेर उसले देशभित्रै एउटा आय स्रोत बनाउनुपर्छ, रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, देशभित्रै लगानीको वातावरण बनाउनुपर्छ र युवाहरू यहीँ टेक्न सक्ने र टिक्न सक्ने खालको वातावरण बनाउनुपर्छ भनेर त्यहाँ अवसरको खोजी गरिरहेको थियो। अर्को पङ्क्ति थियो फेरि जो अब यो देशमा सकिँदैन भनेर पलायन मात्रै भइरहेको थियो। तर 10 वर्षको अन्तरालमा एक हिसाबले त्यो लगानी सुरक्षित हुने वातावरण बन्यो र त्यो देशभित्रै बस्नका लागि हुटुटी जमाएको जुन पङ्क्ति थियो त्यो पङ्क्तिले समेत देशभित्र बस्न सक्ने अलिकति सहज वातावरण बनाउन सक्यो। त्यो पोलिटिकलमा आबद्ध भएर होस् या त कुनै एउटा नेतृत्वमा पुगेर पछि विदेशमा गएको जनशक्ति पनि 10 वर्षभित्र कमाएको उसले पुँजी लगानी सबै ल्याएर देशभित्र खनाएर अहिले भारतको अवस्था एक हिसाबले सकारात्मक छ र एउटा विश्वका शक्तिशाली राष्ट्रहरूको या त आर्थिक अवस्थाका हिसाबले पनि विश्वको निकै शक्तिशाली देशका रूपमा भारत यति बेला अब्बल दर्जामा छ भनेपछि नेपालमा पनि केही सुखद सुरुवातहरू हुँदैछन्। ती सुरुवातले पक्कै पनि शुभ सङ्केत दिनेछन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँको विचार समेत हामीले लिने कोसिस गरिरहेका थियौँ। खास गरी आज हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि देशभित्रै के खालका अवसरहरू, के खालका प्रयासहरू गर्न सकिन्छ र ती भइरहेका प्रयासहरू कस्ता छन् भन्ने विषयमा एउटा आम जनतहबाट एउटा आम भुइँ मान्छेको आवाज समेत सुन्नका लागि हामीले यो कार्यक्रमलाई निरन्तर तपाईँहरूसँग पनि जोड्दै आइरहेका छौँ। खास गरी राजनैतिक नेताहरूका, दलका, सरकारमा भएका, बाहिर भएका, प्रतिपक्षमा भएका सबैको आवाज एक हिसाबले विभिन्न माध्यमबाट जनताहरूले सुनिरहेकै विषय हो। तर एउटा आम मान्छेको, एउटा सर्वसाधारणको, एउटा भुइँ मान्छेको आवाज समेत सम्बन्धित ठाउँसम्म पुग्नुपर्छ र उसले पनि आफ्नो आफ्नो विचार व्यक्त गर्न सक्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको तयार गरेका हौँ। आज हामीले मूलतः काठमाडौँ महानगरले सिपमूलक तालिम जसरी सुरुवात गरेको छ र त्यो सिपमूलक तालिमबाट तालिम सकिसकेको दिन रोजगारदाताहरूलाई समेत त्यहाँबाट दक्ष जनशक्ति आफूले चाहेको कामदार लिन सक्नका लागि जुन खालको वातावरण बनाएर एउटा पुलको काम गरेको छ र तालिम सकिए लगत्तै रोजगारी दिन सक्ने खालको एउटा वातावरण बनाएको छ, त्यो वातावरणका लागि आम रूपमा जनताहरूले बुझ्नुपर्छ र त्यो खालका अवसरहरू प्रत्येक स्थानीय तह, प्रत्येक गाउँपालिकाहरूले, प्रत्येक नगरपालिकाहरूले देशैभरि सञ्चालन गर्न सकेको खण्डमा कतै न कतै हाम्रो अहिले जुन हिसाबले देशमा बेरोजगारीको सङ्ख्या बढिरहेको छ त्यसले पक्कै पनि यो कामले चाहिँ त्यसमा पक्कै पनि प्रभाव पार्नेछ र समस्याहरू हल हुँदै जानेछन् भन्ने मूल आशयका साथ आजको न्युज एन्ड भ्युज गऱ्यौँ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। नमस्कार।